हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियम अनुसार हट्छ।
दादागिरी होइन, म भत्काउँदिनँ। मेरो घर ढलान भइसकेको छ, ल कसरी भन्छ भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
ल ठिक छ, अहिले भत्कियो नियम अनुसार तपाईँलाई जानकारी गराएको छु। मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँले हात हाल्ने अधिकार, हात हाल्ने अधिकार छैन फेरि।
होइन, के को भर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो?
हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ, बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ पनि बनाउन पाइँदैन।
होइन सर, सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है।
किन रोक्नुहुन्न?
यो चाहिँ सुन्नुहोस्, मेरो व्यक्तिको लालपूर्जा भएको जग्गा हो है, होइन?
होला होला,
सुन्नुहोस् होइन, अब मेरो यत्रो भइसक्यो होइन, अब मेरो लगानी कसले दिन्छ? हजुरले दिनुहुन्छ?
तपाईँले त्यो अनुमति लिएर बनाउनु पर्थ्यो नि त हजुर।
म अनुमति दिनुहोस् न, म अनुमति लिन आउँछु हजुरदेखि, अनुमति दिनुहोस् न।
अनि अनुमति पाउने ठाउँमा पाउनु पऱ्यो नि
होइन, म सुन्नुहोस्, यहाँ स्टे अर्डर हामीसँग छ होइन, होइन, मैले रोक्दिनँ है सर, तपाईँले यो गरेर पाउनु गुन्डागर्दी हो, दादागिरी हो, बुझ्नुभयो
कति वर्ष भयो त नि मेयर साहब, कति वर्ष भयो त नि? 40 वर्ष भयो, तपाईँ आएको त भर्खरै भयो। 40 वर्ष
रहरले बनाएको होइन कि हाम्रो आफ्नो
नि? यो राम्रो होइन है,
भाइ।
सम्पत्तिमा
सुन्नुहोस् भाइ, सुन्नुहोस्, अदालतले हामीलाई एकैछिन भाइ
होइन होइन, यो राम्रो होइन। मेरो जग्गा मेरो खुसी, मलाई होइन, मलाई दिनुहोस्, मलाई स्वीकृति दिनुहोस्, म स्वीकृति दिन तयार छु,
अदालतले जे भने हुन्छ, अदालतले मार भनेको छ, अदालतले मार भनेको छ।
स्वीकृति पाउनुहुन्न,
दिनुहोस् मलाई स्वीकृति दिनुहोस्।
तपाईँ जनताको प्रतिनिधि हो,
तपाईँ जनताको प्रतिनिधि हो, यो
स्वीकृति पाउनुहुन्न भाइ।
बुझ्नु यता तपाईँ जनताको प्रतिनिधि हो, जनता कुन हिसाबमा छन् बुझ्नुभयो नि?
लालपूर्जा भएको जग्गा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, एक सुन्नुहोस्, सुन्नुहोस्, मेरो जग्गा सुन्नुहोस्, सुन्नुहोस् सर, मेरो जग्गा सुन्नुहोस्, यहाँको जग्गा 27 रोपनी हो, 27 रोपनीमा यसको जग्गाको लालपूर्जा उहाँसम्म छ।
जनताको प्रतिनिधि हो तपाईँ। हाम्रा कागजपत्रहरू पहिलेदेखिबाट हामी उभिएर बसेको त्यो हेर्नुहोस् क्या पहिला।
यो जग्गा 2 रोपनी बाँकी छ, अब यसमा पनि मैले सुखसँग बस्न नपाउने। 27 रोपनीमा मेरो 2 रोपनी बाँकी छ, मेरो जग्गा तालमा छ, सुन्नुहोस् न, मेरो जग्गा तालमा छ,
सुन्नुपर्छ, पीडितको पनि कुरा सुन्नु पर्यो नि।
एकैछिन भाइ सुन्नुहोस् न,
मेरो जग्गा तालमा छ।
होइन, उहाँले राम्रै बोल्नुहुन्छ पहिला।
एकैछिन सुन्नुहोस् न। अहिले आजको दिनमा हामी अदालतले भनेको कुराहरू सुन्नु, तपाईँले अनुमति नलिकन बनाएको भने पाउनुहुन्न, तपाईँ रोकिन्छ भाइ।
मेरो अब यत्रो लगानी भइसक्यो, दिनुहोस् न मेरो लगानी। मलाई अनुमति दिनुहोस् न, मलाई अनुमति दिनुहोस्, मलाई अनुमति दिनुहोस्।
पाउनु नै, अनुमति पाउनुहुन्न नि।
किन नपाउने? मेरो जग्गा लालपूर्जा मैले तिरो तिरेको छु, मैले तिरो तिरेको छु, होइन, मेरो तिरो तिरेको छु, होइन।
ठिक छ, भोलि तपाईँले मुआवजा पाउन सक्नुहुन्छ। एकैछिन पाउनुहोस्, सुन्नुहोस् न, एकैछिन
सुन्नुहोस्, भत्काएको उदाको भत्काएर आउनुहोस् न, म भत्काइदिन्छु।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, पुरानो संरचना बनेको हकमा अहिले कुरा नगर्नुहोस्।
तर मेरो यत्रो लगानी भइसक्यो, मैले किन रोक्छु र?
अहिले हामीलाई के भनेको छ भने नयाँ नबनाउनु र बनाउन नदिनु भनेको छ।
तपाईँले पक्षपात नगर्नुहोस्, उता बन्दै छन्।
त्यसो भएको हुनाले चाहिँ सुन्नु, उता बन्द गरेको पनि बन्दैन भाइ,
है।
होइन होइन
मौजा नपाइकन मौजा नदिकन नभत्काउन स्टे
कुनै पनि बन्दैन
होइन, नभत्काएर भने स्टे अर्डर छ हामीसँग छ, होइन, हामीसँग स्टे अर्डर
अर्डर पनि ल्याएको नि हाम्रो, त्यो पनि
होइन।
छ।
स्टे अर्डर पनि छ नि हाम्रो
मुआवजा पाउनु होला।
तपाईँहरू
जग्गामा।
एकैछिन भाइ, एकछिन भाइ,
होइन, उच्च अदालतमा बाध्य तपाईँ त होइन, होइन है,
मेयर साहबलाई बोल्न
तपाईँ एग्रेसिभ नहुनुहोस्
ठिक छ,
होइन, मेयर साहबले
न भने किन एग्रेसिभ हुनुहुन्छ तपाईँ?
होइन, बनाउँदैन भन्ने कुरा हुँदैन है।
अहिले
ल सुन्नुहोस्,
मेयर साहब पोजिटिभ हुनुहुन्छ। मेयर साहब जहाँसम्म अझ जनताको हितमै बोल गर्नुहुन्छ,
सुन्नुहोस् मेरो कुरा होइन, अर्को कुरा होइन, सुन्नुहोस्,
सुन्नु सुन्नु एकैछिन, हामीले तपाईँलाई
किन त्यस्तो मेयर साहब हुनुहुन्न होइन?
यहाँ विदेशी पर्यटकहरूलाई सुन्नुहोस्,
एकछिन तपाईँलाई हामीले
जनता नि मर्न भएन
राम्रो बनाउनु भयो होइन,
डोजर लिएर आएको त छैनौँ नि।
होइन?
होइन, डोजर यहाँ बनाएको रहेछ त, यहाँ
तपाईँलाई आज हामीले यहाँ एकैछिन
हो,
बनाउन नपाएपछि मैले
सुन्नुहोस् न, एकछिन
चित्त
बोल्न दिनु
तपाईँ ए भाइ
बुझेन त, बनाउनै पाउनु चित्त बुझेन मलाई, होइन, किन सुन्ने, बनाउनै पाउनु चित्तै बुझेन मलाई, बनाउनै
पहिला कुरा सुन्नु न, पछि बोल्ने कि फेरि उहाँले पछि
होइन, पाइँदैन,
पाउनुहुन्छ मेरो जग्गा मैले।
पहिला उहाँ सिधै बोल्ने कि फेरि हजुर बोल्नु होला।
त्यो त पाइँदैन। सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस् एकछिन, तपाईँलाई हामीले कुरा नगरिकन ल्याएर यहाँ डोजर ल्याएर भत्काएको भए तपाईँले भन्न पाउनुहुन्थ्यो।
बोल्न सबैले पाउनु पर्यो।
अहिले हामीले के भनेको छौँ भने हामीलाई कुनै पनि संरचना नबनाउनु भनेको छ, कतिन्जेलसम्म भन्दा फैसला नआउने बेलासम्म, बुझ्नुभएन? फैसला आउँदाखेरि तपाईँलाई जे आउँछ त्यति बेला तपाईँले मुआवजा पाउने आउला, तपाईँको उहाँसँग पाउने आउला, यहाँसँग पाउने आउला, के होला होइन, यही घर बनाउनु पाउने आउला, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यस कारण अहिले विचाराधीन छ, अहिले चाहिँ कुनै संरचना तपाईँ नबनाउनुहोस्।
ल सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा, 48 वर्षमा रोकेको होइन, हो हो।
कुरा यति हो। तपाईँ जन्मनुभन्दा अगाडिको विषय होला नि यो त।
अब सुन्नुहोस् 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 मेरो कुरा, मेरो बाउको म दुईवटा छोरा, मेरो दुईवटा छोरा, मेरो भाइको दुईवटा छोरा, हामी चारजना कहाँ जाने यहाँ भनेर, हामी अब कहाँ तालमा गएर सुत्ने?
अहिले चाहिँ अब नबनाउनु भने बेला तपाईँ नबनाउनुहोस्, त्यो कुरा होला।
27 रोपनी त मेरो पछि तालभित्र छ, लालपूर्जा भएको जग्गा, अनि मैले रहेकोमा आनन्दसँग बस्न पाउने,
हो,
त्यो
किन नपाउने
पहिला लाल पूर्जा
भएर ठ्याक्कै छिटो लिएर आइदिनु भने मेयर साहबले त्यहाँ यहाँ यसैमा राजनीतिक मात्रै
म? होइन होइन, रोकिँदैन, काम चाहिँ रोकिँदैन है मेरो साहब, काम
यहाँ हामी विकास
भन्नु
चाहिँ रोकिँदैन, काम चाहिँ रोकिँदैन।
विरोधी कोही पनि होइनौँ है, कोही पनि होइनौँ, बुझ्नुभयो नि?
तपाईँहरूसित द्वन्द्व गर्न खोजेको होइन नागरिकहरूले।
लालपूर्जा सुन्नुहोस्, सुन्नुहोस्, मुआवजा सुन्नुहोस्, मुआवजा
हामीले पहिला पनि लिनुहोस्, हाम्रो जग्गा
फुट्याक बनाउने बेला पनि त फुट्याक बनाउने बेला फुट्याकबाट यता लाउनु भनेर गरे हो नि त,
दिनुहोस्, मुआवजा लिन पनि तयार छु, सुन्नुहोस्, मुआवजा दिनुहोस्, होइन दाइ, मुआवजा दिनुहोस्, मुआवजा दिन पनि तयार छु,
हामी यहाँ विकास विरोधी हुँदै होइनौँ,
होइन कि?
होइन, स्वीकृति बनाउनु
कोही पनि होइनौँ,
फुट्याकको बेलामा
स्वीकृति लिन तयार छु।
हामीले
अनि त्यहाँको मैले
हामी चाहँदैनौँ यो।
त्यो फुट्याक
के गर्ने?
फुटेको भन्दा माथि केही गर्दैन भयो होइन, फुटे
बनाउँदाखेरि कुरा नि हामीले
होइन
खोल्न दिएको न त
फुट्याक बनाउने बेला यो त मामला
होइन, के भन्यो हामीले?
हामीले दादागिरी
लाउन भने होइन, जग्गा
लाउन भन्यो हामीले,
गरेर दिने र फुटे खोल्न
दिया हो,
जग्गा दियो हामीले।
होइन त, फुटे खोल्न पूर्जा
त्यही भएर जग्गा दिया हो नि त।
तपाईँ अहिले उभिएको जग्गा मेरो जग्गा हो यो, तपाईँ उभिएको
अनुसार किन दिन्छ?
अनि अझ तालमा छ विश्वकर्मा लामिछानेले यो फुट्याक बनाएपछि मामला लाउँदैन, तपाईँको अलरेडी जग्गा तालमा छ भनेर गरेको कुरा, डोजर लगाएको कुरा
जग्गा मेरो जग्गा हो यो, त मेरो जग्गा हो यो, यति कुरा बुझ्नुहोस् फेरि, मेरो जग्गा हो यो, तपाईँले उभिएको जग्गा सब मेरो जग्गा हो यो, बुझ्नु यो मेरो जग्गा हो यो, तपाईँ उभिएको जग्गा नि मेरो हो,
होला होला, मैले माने कि सुन्नु एकैछिन,
होला होइन, त्यो सबै थाहा छ।
बुझ्नु नि।
सुन्नुहोस् न, होला पानी एकछिन तपाईँको जग्गा तालभित्र छ होइन, तालभित्र
म भोलि ढाड हाल्छु, चेकपोस्ट राख्छु म, पैसा दिन्छु मैले यहाँबाट। त्यसो भए मेरो जग्गा हो,
हो, एकदम एकदम लाल पूर्जा छ होला होइन सर, छ के होला नभने छ, हो
लालपूर्जा छ होइन, त्यो पनि होला, त्यो पनि छलफलमा जाला निर्णय एकैछिन अब छ भन्नुहोस् न, ल ठिक
हामी खुसी भएर
छ
छ, एकछिन सुन्नुहोस् न,
छोडेको जग्गा हो यताको,
हो।
सुन्नुहोस् एकछिन, तर तपाईँ त्यति बेलासम्म पर्खनुपर्छ जति बेलासम्म चाहिँ यसको फैसला
होइन, हामीले पर्खिरहेको छौँ सर, हामी
कसले
त्यही हो कुरा,
सबैतिर वञ्चित छौँ, न ब्याङ्क न केही होइन,
कसले पर्ने, पर्ने हामीले होइन, यो चाहिँ बन्छ है,
क्षेत्रमा पाइएन, अब क्षेत्रमा ठाँ केही
कुनै सुविधा पाएन
यो चाहिँ बन्छ होइन।
त गर्नु पऱ्यो नि त।
हामीले।
हात हाल्ने अधिकार छैन, बढी कुरा नगर्नु, हात हाल्ने अधिकार छैन तपाईँलाई।
मैले कमाएको, मेरो दुःखले कमाएको सम्पत्ति बुझ्यो? बाध्य हुन पाइन्छ?
ल ल हुन्छ, ठिकै छ, ठिकै छ, नियम अनुसारको हुन्छ।
बाध्य हुन पाइन्छ?
हात नहाल्नु।
मेरो सम्पत्ति मेरो खुसी।
तपाईँको सम्पत्ति तपाईँको नियम नगरपालिकाभित्र चाहिँ नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन।
तपाईँ को? तपाईँ को? तपाईँको स्वीकृति दिनुहोस्, मेरो घर स्वीकृति दिनुहोस्। किन स्वीकृति नदिने?
कहाँ गएर मौखिक दृश्यमा आज उहाँलाई मौखिक रूपमा भेटेर दिन आएको कि भेटेर उहाँलाई राम्रो कुरा भन्दाखेरिमा त्यति आवेशमा आउने।
सबैलाई भन्दै आएको मैले सूचना दिएको
अहिले त उहाँलाई ल तपाईँले यसलाई म्यानेज गर्नुहोस्
मेरो घर भित्र छ, मेरो घर भित्र आउनुहोस्, म भत्काइदिन्छु।
सूचना दिएको तपाईँलाई यस्तो यस्तो अब नबनाउन सूचना दिएको।
तर मलाई मेरो घर पनि फेरि रोक्न आयो भने राम्रो हुन्न है। अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर। यदि खुबी छ भने भत्काऊ, अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर, बुझ्यो नि? यो मान्छेको अनुहार सम्झिन्छु मैले,
सबैलाई भनेछौँ त, सबैलाई भन्दैछौँ कि।
सम्झिन्छु, तर
ल उहाँलाई हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियम अनुसार हट्छ।
गुन्डागर्दी होइन, दादागिरी होइन, म भत्काउँदिनँ। मेरो घर ढलान भइसकेको छ, ल कसरी हट्छ भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
ल ल ठिक छ, ल ल अहिले भत्क्यो नियम अनुसार तपाईँलाई जानकारी गराएको छु। मलाई मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँले हात हाल्ने अधिकार छैन फेरि।
होइन, के को घर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो?
हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ पनि बनाउन पाइँदैन।
होइन सर, सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है।
किन रोक्नुहुन्न?
यो चाहिँ सुन्नुहोस्, मेरो व्यक्तिको लालपूजा भएको जग्गा हो है, होइन?
होला होला,
सुन्नुहोस् होइन, अब मेरो यत्रो भइसक्यो होइन, अब मेरो लगानी कसले दिन्छ? हजुरले दिनुहुन्छ?
तपाईँले त्यो अनुमति लिएर बनाउनु पर्थ्यो नि त हजुर।
मलाई अनुमति दिनुहोस् न, म अनुमति लिन आउँछु हजुरदेखि, अनुमति दिनुहोस् न।
अनि अनुमति पाउने ठाउँमा पाउनु पऱ्यो नि।
होइन, म सुन्नुहोस्, यहाँ स्टे अर्डर हामीसँग छ होइन, होइन, मैले रोक्दिनँ है सर, तपाईँले यो गरेर पाउनु हुँदैन, गुन्डा गरिदियो, दादागिरी हो,
होइन, कति वर्ष बस्ने त नि मेयर साहब, कति वर्ष बस्नु त नि? 40 वर्ष भयो, तपाईँ आएको त भर्खरै भयो। 40 वर्ष
हामीले रहरले बनाएको होइन कि हाम्रो आफ्नो सम्पत्तिमाथि
बुझ्नु भएन? यो राम्रो होइन है, होइन होइन, यो राम्रो होइन।
सुन्नुहोस् भाइ, सुन्नुहोस्, अदालतले हामीलाई एकैछिन भाइ
मेरो जग्गा मेरो खुसी, मलाई होइन, मलाई दिनुहोस्, मलाई स्वीकृति दिनुहोस्, म स्वीकृति दिन तयार छु,
अदालतले जे भने पनि अदालतले मार भनेको छ, अदालतले मार भनेको छ।
स्वीकृति पाउनुहुन्न,
दिनुहोस् मलाई स्वीकृति दिनुहोस्।
तपाईँ जनताको प्रतिनिधि हो,
तपाईँ जनताको प्रतिनिधि हो, यो लाल पूर्जा भएको जग्गा
स्वीकृति पाउनुहुन्न भाइ।
तपाईँ जनताको प्रतिनिधि हो, जनता कुन हिसाबमा छन् भन्नुभयो नि, जनताको प्रतिनिधि हो।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, एक सुन्नुहोस्, सुन्नुहोस्, मेरो जग्गा सुन्नुहोस्, सुन्नुहोस् सर, मेरो जग्गा सुन्नुहोस्, यहाँको जग्गा 27 रोपनी हो, 27 रोपनीमा यसको जग्गाको लाल पूर्जा उहाँसम्म छ।
तपाईँ हाम्रा कागजपत्रहरू पहिलेदेखिबाट हामी लिएर बसेको, त्यो हेर्नुहोस् के पहिला।
यो जग्गा 2 रोपनी बाँकी छ, अब यसमा पनि मैले सुखसँग बस्न नपाउने। 27 रोपनीमा मेरो 2 रोपनी बाँकी छ। मेरो जग्गा तालमा छ, सुन्नुहोस्, मेरो जग्गा तालमा छ,
सुन्नुपर्छ, पीडितको पनि कुरा सुन्नु पर्यो नि।
एकैछिन भाइ सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् न,
मेरो जग्गा तालमा छ।
राम्रै बोल्नुहोस् पहिला।
सुन्नुहोस्।
मेयर साहबलाई बोल्न
अहिले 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 आजको दिनमा हामी अदालतले भनेको कुराहरू सुन्नुहोस्, तपाईँले अनुमति नलिकन बनाएको भने पाउनुहुन्न, तपाईँ रोकिन्छ भाइ, किन पाउनु नै, अनुमति पाउनुहुन्न नि।
मेरो अब यत्रो लगानी भइसक्यो, दिनुहोस् न मेरो लगानी। मलाई अनुमति दिनुहोस् न, मलाई अनुमति दिनुहोस्, मलाई अनुमति दिनुहोस्। किन नपाउने? मेरो जग्गा लाल पूर्जा मैले तिरो तिरेको छु, मैले तिरो तिरेको छु होइन, मेरो तिरो तिरेको छु होइन।
ठिक छ, भोलि तपाईँले मुआवजा पाउन सक्नुहुन्छ। एकैछिन पाउनुहोस्, सुन्नुहोस् न, तपाईँ एकैछिन
सुन्नुहोस्, भत्काएको उदाको भत्काएर आउनुहोस् न, म भत्काइदिन्छु।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, पुरानो संरचना बनेको हकमा अहिले कुरा नगर्नुहोस्।
तर मेरो यत्रो लगानी भइसक्यो, मैले किन रोक्छु र?
अहिले हामीलाई के भनेको छ भने नयाँ नबनाउनु र बनाउन नदिनु भनेको छ।
तपाईँले पक्षपात नगर्नुहोस्, उता उता बन्दैछन्।
त्यसो भएको हुनाले चाहिँ सुन्नुहोस्, उता बन्द गरेको पनि बन्दैन भाइ,
होइन होइन
मौजा नपाइकन मौजा नदिकन नभत्काउन स्टे
कुनै पनि बन्दैन।
होइन, नभत्काउने भनेपछि स्टे अर्डर हामीसँग छ होइन, हामीसँग स्टे अर्डर
अर्डर पनि ल्याएको नि हाम्रो, त्यो पनि
होइन,
छ।
स्टे अर्डर पनि छ नि हाम्रो
मुआवजा पाउनु होला।
तपाईँहरू
जग्गामा।
एकैछिन भाइ, एकछिन भाइ, तपाईँ एग्रेसिभ नहुनुहोस् न।
होइन उच्च अदालतमा माथि तपाईँ त होइन होइन है, ठिक छ
किन एग्रेसिभ हुनुहुन्छ तपाईँ?
होइन, बनाइदिनु भन्ने कुरा हुँदैन है।
अहिले अहिले
ल सुन्नुहोस्,
उहाँहरूका कुरा नि मेयर साहब पोजिटिभ हुनुहुन्छ, मेयर साहब
बनाउन पाइँदैन।
सुन्नुहोस् मेरो कुरा होइन, अर्को कुरा होइन,
जहाँसम्म अझ जनताको हितमै बोल गर्नुहुन्छ, किन त्यस्तो
सुन्नुहोस् न एकैछिन, हामीले
सुन्नुहोस्, यहाँ
मेयर साहब हुनुहुन्न होइन?
तपाईँलाई एकछिन तपाईँलाई
विदेशी पर्यटकहरूलाई सुन्नुहोस्,
जनता नि मर्न भन
हामीले डोजर लिएर आएको त
राम्रो बनाउनु भयो होइन,
होइन?
छैनौँ नि।
होइन डोजर ल्याए बनाएको रहेछ त, यहाँ बनाउन नपाएपछि मैले
तपाईँलाई आज हामीले यहाँ एकैछिन एकैछिन तपाईँ ए भाइ
चित्त बुझेन त, बनाउनै पाउनु चित्त बुझेन मलाई होइन, किन सुन्ने, बनाउनै पाउनु चित्तै बुझेन मलाई, बनाउनै पाउनु हुन्छ मेरो जग्गा
पछि बोल्नु कि फेरि होइन,
होइन, पाइँदैन,
मैले।
पहिला उहाँ सिधै बोल्नु कि फेरि हजुर बोल्नु होला नि त।
त्यो त पाइँदैन। तपाईँलाई सुन्नुहोस् एकछिन, तपाईँलाई हामीले कुरा नगरिकन ल्याएर यहाँ डोजर ल्याएर भत्काएको भए तपाईँले भन्न पाउनुहुन्थ्यो।
बोल्न सबैले पाउनु पर्यो।
अहिले हामीले के भनेको छौँ भने हामीलाई कुनै पनि संरचना नबनाउनु भनेको छ। कतिन्जेलसम्म भन्दा फैसला नआउने बेलासम्म, बुझ्नुभएन? फैसला आउँदाखेरि तपाईँलाई जे आउँछ त्यति बेला तपाईँले मुआवजा पाउने आउला, तपाईँको वासा पाउने आउला, यहाँसा पाउने आउला, के होला होइन, यही घर बनाउनु पाउने आउला, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसो भए अहिले विचाराधीन छ।
ल सुन्नुहोस्,
अहिले चाहिँ कुनै संरचना तपाईँ नबनाउनुहोस्, कुरा यति हो।
सुन्नुहोस् मेरो कुरा, 48 वर्षमा रोकेको होइन, हो।
तपाईँ जन्मनुभन्दा अगाडिको विषय होला नि यो त।
अब सुन्नुहोस् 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 मेरो कुरा, मेरो बाउको म दुईवटा छोरा, मेरो दुईवटा छोरा, मेरो भाइको दुईवटा छोरा, हामी चारजना कहाँ जाने यहाँ भनेर, हामी त कहाँ तालमा गएर सुत्ने?
अहिले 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 चाहिँ अब नबनाउनु भने बेला तपाईँ नबनाउनुहोस्, त्यो कुरा होला।
27 रोपनी त मेरो पछि तालभित्र छ, लालपूर्जा भएको जग्गा, अनि मैले रहेकोमा आनन्दसँग बस्न पाउने?
हो,
त्यो
किन नपाउने
पहिला लाल पूर्जा
भएर ठ्याक्कै छिटो लिएर आइदिनु भने मेयर साहबले त्यहाँदेखि यहाँ यसैमा राजनीतिक मात्रै
म? होइन होइन, रोकिँदैन, काम चाहिँ रोकिँदैन है मेयर साहब, काम
यहाँ हामी विकास
भन्नु,
चाहिँ रोकिँदैन, काम चाहिँ रोकिँदैन।
विरोधी कोही पनि होइनौँ है, कोही पनि होइनौँ,
तपाईँहरूसित द्वन्द्व गर्न खोजेको होइन
लाल पूर्जा सुन्नुहोस्,
बुझ्नुभयो नि?
नागरिकहरूले।
हामीले पहिला पनि लिनुहोस्, हाम्रो जग्गा लिनुहोस् भन्ने
सुन्नुहोस्, मुआवजा सुन्नुहोस्, मुआवजा दिनुहोस्,
फुटेक बनाउने बेला पनि त
हो,
मुआवजा लिन पनि तयार छु,
फुटेक बनाउने बेला त्यो
हाम्रो जग्गा लिनुहोस्
सुन्नुहोस्, मुआवजा दिनुहोस् होइन दाइ,
फुटेकबाट यता नगर लाउनु भनेर गरे हो नि त,
गरे हो क्या।
मुआवजा दिनुहोस्, मुआवजा दिन
हामी यहाँ विकास
होइन कि
पनि तयार छु होइन, स्वीकृति बनाउनु
विरोधी हुँदै होइनौँ, कोही पनि होइनौँ।
फुटेको बेलामा
स्वीकृति लिन तयार मैले
हामी चाहँदैनौँ
यो फुट्याक
के गर्ने?
फुट्याकभन्दा माथि केही गर्दैन भयो भने फुट्याक
बनाउँदाखेरि कुरा हेर्नु हामीले फुट्याक बनाउने बेला यो त मापदण्ड लाउन भने होइन, जग्गा दिया हो, त्यही भएर जग्गा दिया हो नि त।
होइन होइन, के भने हामीलाई नआउन भने हामीलाई जग्गा दियो हामीले। तपाईँहरूले उभिएको जग्गा मेरो जग्गा हो यो, तपाईँ उभिएको जग्गा मेरो जग्गा हो यो, त मेरो जग्गा हो यो।
अनि अझ तालमा छ विश्वकर्मा लामिछानेले यो फुट्याक बनाएपछि मापदण्ड लाउँदैन, तपाईँको अलरेडी जग्गा तालमा छ भनेर गरेको कुरा, डोजर लगाएको कुरा हो।
यति कुरा बुझ्नुहोस् फेरि, मेरो जग्गा हो यो, तपाईँहरू उभिएको जग्गा सब मेरो जग्गा हो यो, बुझ्नु? यो मेरो जग्गा हो यो, तपाईँ उभिएको
होला होला, मैले
होला
जग्गा नि मेरो हो,
माने कि सुन्नु एकैछिन,
होइन, त्यो सबै थाहा छ।
बुझ्नु नि?
सुन्नुहोस् न, होला पानी एकैछिन, तपाईँको जग्गा तालभित्र छ होइन, तालभित्र
म भोलि ढाड हाल्छु, चेकपोस्ट राख्छु म, पैसा दिन्छु मैले यहाँबाट। त्यसै मेरो जग्गा हो,
हो एकदम एकदम लालपूर्जा छ होला होइन सर, छ क्या होला नभने छ।
लालपूर्जा छ होइन, त्यो पनि होला, त्यो पनि छलफलमा जाला। एकैछिन अब छ भन्नुहोस् न, ठिक
हो छ
हामी खुसी भएर छोडेको जग्गा हो यताको,
छ, ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् एकछिन।
हो
तर तपाईँ त्यति बेलासम्म पर्खनुपर्छ जति बेलासम्म चाहिँ यसको फैसला आउँछ।
होइन, हामीले पर्खिरहेको छौँ सर, हामीले सबै
परिरहेको छु, कति परिने
त्यही हो कुरा, त्यही हो।
कुरो वञ्चित छौँ, न ब्याङ्क न केही कुनै सुविधा पाएन
परिने हामीले होइन। यो चाहिँ बन्छ है, यो चाहिँ बन्छ।
हामीले।
हात हान्ने अधिकार छैन, बढी कुरा नगर्नु।
मैले कमाएको मेरो दुःखले कमाएको सम्पत्ति बुझ्यो?
हात हान्ने अधिकार छैन तपाईँलाई।
बाध्य हुन पाइन्छ?
ल ल हुन्छ, ठिकै छ, ठिकै छ, नियम अनुसारको हुन्छ।
बाध्य हुन पाइन्छ?
हात हान्न तपाईँको सम्पत्ति तपाईँको नियम नगरपालिकाभित्र चाहिँ नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन।
मेरो सम्पत्ति मेरो खुसी। तपाईँ को? तपाईँ को? तपाईँ स्वीकृति दिनुहोस्, मेरो घर स्वीकृति दिनुहोस्। किन स्वीकृति नदिने?
कहाँ गएर तपाईँले निवेदन दिनुभयो?
किन स्वीकृति नदिने? मेरो घरको किन स्वीकृति नदिने?
निवेदन कहाँ गएर दिनुभयो? निवेदन कहाँ गएर दिनुभयो? निवेदन दिनु पर्दैन, निवेदन दिनु पर्दैन।
स्वीकृति किन नदिने?
नगरपालिका मौखिक दृश्य आज उहाँलाई मौखिक रूपमा भेटेर दिन आएको हो कि भेटेर उहाँलाई राम्रो कुरा भन्दाखेरि त्यति आदेशमा
सबैलाई भन्दै आएको मैले सूचना दिएको हो क्या,
अहिले त उहाँलाई र तपाईँले यसलाई
मेरो बिचमा छ,
सूचना मात्रै दिएको, उहाँलाई सूचना दिएको क्या, अरू होइन।
म भड्काइदिन्छु, तर मलाई मेरो घर पनि फेरि रोक्न आयो भने राम्रो हुन्न है।
तपाईँलाई यस्तो यस्तो अब नबनाउन सूचना दिएको क्या।
अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर। यदि खुबी छैन भत्काउ, अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर, बुझ्यो नि? यो मान्छेको अनुहार सम्झिन्छु मैले,
सबैलाई भनेछौँ त, सबैलाई भन्दैछौँ।
सम्झिन्छु तर।
बाहिर नराख्नु है, होइन भित्र लानु।